नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। संसद विघटनको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशैभरिका 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। पार्टीका केन्द्रीय नेताहरूको नेतृत्वमा कांग्रेसले सरकारको कदम विरुद्ध विरोध जनाएको हो। विभिन्न स्थानबाट निस्किएका जुलुस सम्बन्धित क्षेत्रका मुख्य चोकमा पुगी कोर सभामा परिणत भएका थिए।
सभालाई कांग्रेसका केन्द्रीय नेतादेखि निर्वाचन क्षेत्रीय समिति सभापति लगायतले सम्बोधन गरेका थिए। भक्तपुर 2 मा भएको सभालाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले संसद विघटनको विरोध कांग्रेसले आफ्नै तरिकाले गर्ने बताए। देउवाले आफ्नो पार्टी अदालतको निर्णयलाई सम्मान गर्ने भएकाले अदालतलाई धम्क्याउने तर्साउनेहरूसँग मिलेर आन्दोलन नगर्ने बताए। संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम भएकाले आफूहरूले देशभर प्रदर्शन गरेको बताउँदै देउवाले अदालतले दिने जस्तोसुकै निर्णय कांग्रेसलाई मान्य हुने समेत बताएका छन्।
अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप, धम्क्याउने, तर्साउने हामी काम गर्दैनौँ। त्यसकारण स्वविवेकीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ नि अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हामी, हाम्रो पार्टी। त्यसैले अदालतको निर्णय जे हुन्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले हामी त्योभन्दा पनि अदालतको निर्णय आफ्नो ठाउँमा छ होला, जस्तो निर्णय हुन्छ त्यस निर्णयको लागि तयार हुनुपर्छ हामीले। तर आफ्नो देशमा सङ्गठन गर्ने, जनसम्पर्क बढाउने, अलग्गै आफ्नो राजनीति विरोध प्रदर्शन गर्ने कामहरू हामी बिच अरू ठाउँ ठाउँमा हामीहरू फेरि पनि हामीहरू कार्यक्रमहरू दिने नै छौँ।
केही दिनपछि आफ्नो पार्टीको केन्द्रीय समिति बैठक बसी थप धारणा बनाउने सभापति देउवाको भनाइ छ। त्यस्तै काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै पूर्व महामन्त्री प्रकाशमान सिंहले पार्टीभित्रको आन्तरिक कलह मिलाउन नसकेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेको आरोप लगाए। काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको प्रदर्शनपछि विरोध सभामा बोल्दै सिंहले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट अनुसार सरकारले काम गर्न नसकेको भन्दै जनताको मतको अपमान भएकाले प्रधानमन्त्रीको कदम विरुद्ध प्रतिरोध गर्न आह्वान गरे। प्रधानमन्त्री ओलीले जनताको म्यान्डेट लिन गइरहेको आश्वासन दिए पनि जनप्रतिनिधिबाटै विश्वासको मत समेत लिने आँट नगरेको सिंहको टिप्पणी छ।
जनप्रतिनिधिको सामना गर्न नसक्ने नेपालको संविधानको धारा 100 ले विश्वासको मत लिने प्रावधान छ। त्यो प्रावधानलाई चाहिँ चटक्क छोडेर किन आफूले चाहिँ त्यो एउटा चाहिँ साहस देखाउन नसकेको? हामी यो कारणले पनि यो ओली सरकारले जुन व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ त्यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ हामी भनिरहेका छौँ।
नेता सिंहले सरकार व्यवस्थापिका र न्यायपालिका समेत आफ्नो अधीनमा राख्न उद्धत रहेको भन्दै प्रधानमन्त्री ओलीले आफू शक्तिशाली देखिन सरकारी निकायलाई समेत आफ्नो मातहत ल्याएको आरोप लगाए। संसद विघटनको विरुद्धमा कांग्रेसले सोमबार देशैभर प्रदर्शन गरेको हो।
उखु किसान र सरकारबीच 4 बुँदे सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान सङ्घर्ष समितिबीच सोमबार उद्योग मन्त्रालयमा 4 बुँदे सहमति भएको हो। 4 बुँदे सहमतिपछि काठमाडौँमा जारी आन्दोलन स्थगन गर्न किसानहरू सहमत भएका छन्।
21 दिनभित्र सम्पूर्ण बाँकी बक्यौता किसानलाई दिइसक्नु पर्ने मन्त्रालय र सङ्घर्ष समितिबीच सहमति भएको उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले जानकारी दिए। उनले तोकिएको समयभित्र किसानलाई बक्यौता नदिने चिनी उद्योगलाई कानुनी कारबाही गरिने सहमति भएको पनि बताएका छन्।
वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान सङ्घर्ष समितिबीच अहिले भर्खर मन्त्रालय उद्योग मन्त्रालयमा सहमति भयो, 4 बुँदे सहमति। त्यस सहमतिमा 21 दिनभित्र उद्योगीहरूबाट उद्योग मन्त्रालयले सम्पूर्ण बाँकी बक्यौता चुक्ता गराउनेछ, जसमध्ये 65 करोड रुपियाँ उद्योग मन्त्रालयले दिनुपर्ने स्वीकार गरेको छ र यो प्रतिबद्धता व्यक्त गरेको कारण हामीले सहमतिको नजिक सहमति गर्यौँ र अहिले तत्कालको लागि हामीले यो आन्दोलनबाट विश्राम लिन्छु।
सहमति भएको बुँदामा उखु किसान र चिनी उद्योगीसँग सम्बन्धित समस्याका बारेमा अध्ययन गरी 120 दिनभित्र सुझाव पेश गर्न संयुक्त प्राविधिक समिति गठन गर्ने सहमति सरकार र सङ्घर्ष समितिबीच भएको छ। समितिले उखु किसानले भोगिरहेका विभिन्न समस्याहरूबारे अध्ययन गरी सुझाव पेश गर्ने जनाएको छ। विगत लामो समयदेखि आन्दोलन गर्दै आएका उखु किसानहरूले 21 दिनभित्र बक्यौता रकम नपाए पुनः आन्दोलन गर्ने सङ्घर्ष समितिका संरक्षक मिश्रले जानकारी दिए।
नेपालमा सोमबार थप 659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 252 महिला र 407 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,58,840 पुगेको छ।
सोमबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 278 जना रहेका छन्। काठमाडौँमा 207, ललितपुरमा 49 र भक्तपुरमा 22 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1832 पुगेको छ। सोमबार कोरोना मुक्त भएका 718 जना सहित हालसम्म 2,50,518 जना निको भएका छन्। सक्रिय संक्रमितको संख्या 6427 रहेको छ। नेपालमा हालसम्म 19,15,232 वटा नमुनाको PCR विधिबाट नमुना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
मोबाइल एप मार्फत यात्रुलाई मोटरसाइकल र ट्याक्सीको सस्तो सुविधा दिइरहेको पठाओका असन्तुष्ट चालकहरूले कम्पनीको कार्यालय तोडफोड गरेका छन्। आफूहरूले अघि सारेका माग पूरा नभएको भन्दै सोमबार कार्यालय घेराउ गर्न गएका चालकहरूले नाराबाजी गर्दै कार्यालय तोडफोड गरेका हुन्। कम्पनीले आफू खुसी निर्णय गर्ने गरेको, राइडिङ बापतको कमिसन धेरै लिएर कामदार मार्ने काम गरेको चालकहरूको आरोप छ।
चालकहरूले गत सोमबार पठाओ कम्पनीमा 11 बुँदे मागपत्र पेश गरेका थिए। पत्रमा चालक र यात्रुको अनिवार्य बिमा हुनुपर्ने, राइड सेयरिङ बापत कमाएको कमिसन अधिकतम 8%मा झार्नुपर्ने, कम्पनीमा आबद्ध चालकलाई निलम्बन गर्नु पूर्व कम्पनीबाट जानकारी दिनुपर्ने लगायत माग राखिएको थियो। उनीहरूको मागपछि कम्पनीले चालक र यात्रुको 1 लाखसम्मको उपचार बिमा र मृत्यु भएका 5 लाखको दुर्घटना बिमा गर्ने घोषणा गरेको छ। तर कमिसन घटाउने लगायतका मागमा कम्पनी सहमत नभएको भन्दै चालकहरू आन्दोलनमा उत्रिएका हुन्। अहिले कम्पनीले यात्रुले तिर्ने भाडाको 20% कमिसन राख्ने गरेको छ। तर आन्दोलनमा उत्रिएका चालकहरूले भने कम्पनीले मनपरी रूपमा कमिसन लिएर आफूहरूमाथि लुट मचाएको आरोप लगाएका छन्।
कस्ता कस्ता राजतन्त्र गए, कस्ता कस्ता के तन्त्र गए, यो भनेको लोकतन्त्र हो होइन। किनकि हामीले गर्दाखेरि पठाओ चलिरहेछ। जब हामीले चलाएनौँ पठाओ कहीँ पनि चल्न दिन्नौँ के होइन। भोलिबाट यो पठाओ चल्न दिन्नौँ के।
त्यस्तै चालकहरूले customer care number toll free हुनुपर्ने, चालक र यात्रु दुवैले राइड क्यान्सल गर्न पाउनुपर्ने लगायतका माग राखेका थिए। एक हप्तासम्म मागपत्रको उत्तर नआएपछि सामूहिक रूपमै पठाओ त्यागको घोषणा गरेर कम्पनीमाथि ढुङ्गा मुढा र तोडफोड गरेका हुन्। पठाओ कार्यालयमा तोडफोड गर्ने केही चालकहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ।
नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले मालपोत र नापी कार्यालयका जनगुनासोलाई सक्दो छिटो सम्बोधन गर्ने बताएकी छिन्। जिम्मेवारी हेरफेरपछि सोमबार नयाँ मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री तुम्बाहाम्फेले ती कार्यालयमा सेवाग्राहीलाई अप्ठ्यारो हुने गरेको गुनासो धेरै आउने गरेको बताइन्। कानुन मन्त्रीबाट भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा उनले आफ्ना प्राथमिकता तोकेकी हुन्।
मन्त्री तुम्बाहाम्फेले जनगुनासोलाई सम्बोधन गर्न नसकेसम्म मन्त्रालयले जति नै काम गरे पनि परिणाम नदेखिने बताइन्। भूमिसँग जोडिएका नागरिकका मौलिक हकलाई कार्यान्वयन गर्न भूमि मन्त्रालय मातहतका सबै निकायहरू एकजुट भएर काम गर्नुपर्नेमा उनको जोड छ। कतिपय अवस्थामा कर्मचारीले समयमा नै काम सम्पन्न नगरेको पाइएको भन्दै उनले सङ्गठित हुँदै सहकार्यमा आधारित रहेर काम गर्न कर्मचारीलाई निर्देशन दिइन्।
एकीकृत ऐन चाहिन्छ भनेपछि त काम त गर्नु पर्यो, चाहिन्छ मात्रै भनेर भएन, काम पनि गर्नु पर्यो। र अहिले हामीले प्रारम्भिक मस्यौदा अगाडि बढाउन सक्यौँ भने अब अहिले हामी प्रतिनिधि सभा छैन, राष्ट्रिय सभा मात्रै छ, यो ऐन बनाइहाल्ने अवस्था त छैन। यद्यपि हामीले काम कम्प्लिट गरेर राखौँ भन्न खोजेको।
नयाँ भूमि सुधार मन्त्रीले कानुनी रूपमा जुनसुकै काम गर्ने छुट भए पनि गैर कानुनी काम गर्नेलाई कारबाही गर्ने चेतावनी समेत दिएकी छिन्।
विभाजित नेकपाको भातृ संगठन अनेरा सोभिएको प्रचण्ड र माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध धार्मिक रूपमा सांकेतिक विरोध जनाएको छ। विद्यार्थीहरूले वाल्मीकि क्याम्पसमा ओलीको कदम विरुद्ध स्वाहा कार्यक्रम गरेका हुन्। उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध पण्डितद्वारा सडकमा स्वाहा गर्दै असंवैधानिक कदमको खारेजीको माग गरेका छन्।
विद्यार्थीहरूले संसद विघटन असंवैधानिक भएको भन्दै खारेजीको माग गर्दै नारा जुलुस समेत गरेका थिए। ओली इतर अनेरा सोभिका कार्यकर्ताले व्यङ्ग्यात्मक शैलीमा प्रधानमन्त्रीको विरोध गर्दै स्वाहा कार्यक्रम गरिएको बताए। ओलीले दिएका आश्वासन कुनै पनि पूरा नगरेको र भ्रष्टाचारलाई मलजल गरेको भन्दै उनीहरूले ओलीका आश्वासनलाई तिलाञ्जली दिइएको बताएका छन्।
विद्यार्थीहरूले तानाशाह चाहिँदैन, लोकतन्त्र बाँच्न पाइँदैन, प्रतिगमन मुर्दाबाद लेखिएका प्ले कार्ड बोकेर प्रदर्शन समेत गरेका थिए।
सञ्चार मन्त्री पार्वत गुरुङले नेपाल पत्रकार महासंघका संस्थापक सत्यनारायण बहादुर श्रेष्ठले नेपालको पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गरेका छन्। गुरुङले 2008 सालमै महासंघको स्थापना गरेर स्वर्गीय श्रेष्ठले नेपालको प्रजातान्त्रिक आन्दोलन र पत्रकारिता क्षेत्रको विकासमा पुर्याएको योगदान उल्लेखनीय रहेको बताए। नेवा पत्रकार राष्ट्रिय दबुले सोमबार संस्थापक श्रेष्ठको 105औं जन्मजयन्तीमा गरेको माल्यार्पण कार्यक्रममा मन्त्री गुरुङले यस्तो बताएका हुन्।
कार्यक्रममा मन्त्री गुरुङले स्वर्गीय श्रेष्ठले नेपालको सञ्चार, सूचना र प्रविधिको क्षेत्रमा संस्थागत विकास गर्न दूरदृष्टि राखेको उल्लेख गर्दै युग सुहाउँदो सञ्चार क्षेत्रको विकासमा लाग्न पत्रकारहरूलाई आह्वान गरे। उनले स्वर्गीय श्रेष्ठ नेपालको पत्रकारिता क्षेत्रको ऐतिहासिक व्यक्तित्व भएको भन्दै प्रशंसा गरे।
उहाँले देखाउनु भएको बाटो, उहाँले जुन किसिमको स्थापना गर्नुभएको नेपाल पत्रकार महासङ्घ, पत्रकार क्षेत्र, सञ्चार क्षेत्रलाई जसरी एउटा 2007 सालमै को प्रजातन्त्र र यो पत्रकारहरूको बिचको एउटा जुन सम्बन्ध पनि नजिक देख्छु म। त्यसैले 7 सालमा प्रजातन्त्र पनि आउनु, 8 सालमा पत्रकार महासङ्घको स्थापना पनि गर्नु, त्यो प्रजातन्त्र र यो पत्रकारहरूको बिचको एउटा सम्बन्ध छ। त्यसैले पनि म त्यो सम्बन्धलाई जोडेर अगाडि प्रयत्न गर्नेछु।
कार्यक्रममा दबुका अध्यक्ष सुरवीर बज्राचार्यले 2008 सालमा नेपाल पत्रकार महासंघको स्थापना गरेका श्रेष्ठलाई नै महासंघको संस्थापक अध्यक्ष घोषणा गर्न मन्त्रीको ध्यान आकर्षण गराए। महासंघका उपाध्यक्ष दिलीप थापा मगरले यस सम्बन्धमा तथ्य र प्रमाण जुटाई छलफल र अध्ययन गरेर अघि बढ्न सकिने धारणा राखे।
नागरिक स्वतन्त्रताका लागि सदैव चाहिँ एउटा आन्दोलित संस्थाको रूपमा पनि हुँदै आएको छ। 2008 सालमा जुन उद्देश्यले उहाँले खडा गर्नुभयो त्यो उद्देश्य अनुसार 62-63 को जनआन्दोलनसम्म आइसक्दा र अहिलेसम्म आइसक्दाखेरि पनि हामी आम पत्रकारहरूको पक्षमा र नागरिकको पक्षमै नेपाल पत्रकार महासङ्घले चाहिँ लबिङ गर्दै आएको छ। अहिले पनि जुन मुलुकमा केही राजनीतिक अस्थिरता देखिएको छ त्यो अस्थिरतामा पनि हामी अहिले अब केही कुरा अब बोल्नु पर्दाखेरि चाहिँ अदालतीय प्रोसेसमा पनि गइसकेको छ। त्यसकारण नेपाल पत्रकार महासङ्घ एउटा चाहिँ कानुन र विधि विधानलाई मान्ने संस्था भएका कारणले गर्दाखेरि हामी वेट एन्ड सीमा छौँ।
नेवा पत्रकार दबुले सत्यनारायणको योगदानको इतिहास र तथ्य मेट्ने प्रयास भइरहेको भन्दै मन्त्री गुरुङको ध्यान आकर्षण गराएको हो।
रसियाको पश्चिमी क्षेत्रमा रहेको बारेन्ट समुद्रमा डुङ्गा डुब्दा त्यसमा रहेका कम्तीमा 17 व्यक्ति बेपत्ता भएका छन्। दुर्घटनामा परेका 19 व्यक्तिमध्ये 2 जनालाई जीवितै उद्धार गरिएको रसियाको आपतकालीन मन्त्रालयले जनाएको छ। ओनेगा नामको निजी डुङ्गा नोभाया जेम्ल्याया नजिकैको जल क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो।
वारेन्ट समुद्रमा माछा मार्न प्रयोग गरिएको डुङ्गा दुर्घटना हुँदा उनीहरू हराएका हुन्। दुर्घटनाबारे सरकारी अधिकारीहरूले बिहान 7:30 बजेतिर मात्रै थाहा पाएका थिए। प्रतिकूल मौसमका कारण डुङ्गामा हिउँ जम्दै गएपछि डुङ्गा नै डुबेको आशंका गरिएको छ। हराइरहेका व्यक्तिहरूको खोजी र उद्धार कार्य जारी रहेको रुसी अधिकारीहरूले बताएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।